नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रन्जु अधिकारी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एक हप्ताको छलफलपछि प्रधानमन्त्रीको जवाफसहित नीति तथा कार्यक्रम पारित गरिँदै सांसदले उठाएका प्रश्नमा प्रधानमन्त्री प्रचण्डको जवाब संयुक्त बैठकबाट भोलि पारित गरिने।
पशुपतिको जलहरीमा ओलीलाई जोड्नु उचित नहुने प्रधानमन्त्रीको प्रश्नोक्ति। पशुपति क्षेत्र विकास कोषले जिम्मा लिनुपर्ने तर्क। भ्रष्टाचारको फाइल खुल्दा आफू घेराबन्दीमा परेको गुनासो।
राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न सरकारले ताकेता गरेपछि खबरदारी सुरु। कानुनविद भन्छन्, नयाँ सदन आइसकेकोले पुरानो विधेयकको औचित्य छैन।
भारतमा नयाँ संसद भवन उद्घाटनलाई लिएर साम्य भएन विवाद। 19 विपक्षी दलले उद्घाटनको बहिष्कार गर्ने राष्ट्र प्रमुखलाई प्रधानमन्त्रीले किराना लगाउन खोजेको आरोप।
र ए डिभिजन लिगमा जावलाखेल युथलाई 2-0ले हराउँदै एपीएफको जित। आर्मी र मच्छिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। शीर्ष स्थानको चर्च बोइस अङ्क दूरी बढाउने सङ्घर्षमा। प्रचण्डले पशुपतिको जलहरी प्रकरणबारे संसद बैठकमा उठेको विषयलाई रेकर्डबाट हटाउन तयार भएसँगै प्रतिनिधि सभा बैठक सुचारू भयो। प्रधानमन्त्री प्रचण्डले बोलिसकै सभामुख देवराज घिमिरेलाई यो विषयलाई रेकर्डबाट हटाउन सचिवालयलाई रुलिङ नै गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो प्रकरणको विषयलाई रेकर्डबाट हटाउने बित्तिकै लचक भएर संसद बैठक सुचारू हुन दिनुले अनेक प्रश्नहरू उब्जिएको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनले बुधबार संघीय संसदमा भ्रष्टाचार काण्डको फेहरिस्त खोले। उनले खोलेको ठेलीमा एमालेसँग जोडिएका अर्थात् एमाले खुल्याउने भ्रष्टाचारका काण्डहरू थिए। सांसद दाहालले चर्को स्वरमा काण्डहरूको नाम लिँदा कतै न कतै एमाले अध्यक्ष ओली जोडिन्थे, किनभने ओली पनि यो मुलुकको कार्यकारी हैसियतमा बसेर राजकाज गरिसकेका नेता हुन्। भले अहिले एमाले प्रतिपक्षमा छ। माओवादी सांसद दाहालले संसदमा उभिएर खोलेको फायरमा यतिदेखि ओम्नी व्हाइट बडी हुँदै स्वास्थ्य सामग्री र पशुपतिको जलहरीमा पुगेर भ्रष्टाचारको काण्ड टुङ्गिन्छ। उनले ओलीलाई लक्षित गर्दै हाक्काहाकी रूपमा अगाडि उभिएर पशुपतिको जलहरी सुनको भनी पित्तल हालेर भ्रष्टाचार गरेको आरोप लगाउँछन्। यति ओम्नीको विषयले एमालेको टाउको दुख्दैन, तर हिन्दूको आस्थासँग जोडिएको भगवानको शिरमा राखिएको जलहरी पित्तलको राखेर भ्रष्टाचार गरेको भनेपछि पिरोलिएको एमाले संसद नै अवरुद्ध गर्छ।
अनुरोध गर्छु।
शुक्रबार एमाले संसद अवरुद्ध गरेपछि शनिबार तीन ठूला दलका नेताहरू तारन्तार बैठक बसेर यो कुरा मिलाएका छन्। सांसद दाहालले बोलेको संवाद संसद रेकर्डबाट हटाउने सहमति भएपछि एमाले संसद सुचारू गर्न सहमत भएको छ।
मान्य सदस्य श्री लेखनाथ दाहालले प्रयोग गर्नुभएको विचारहरूभित्र स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार र पशुपतिनाथको जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देशन गर्दछु।
यद्यपि एमाले यो हदसम्म लचक हुनुले प्रश्न उब्जिएको छ। बुधबार आफूहरूमाथि गम्भीर आरोप लागेपछि भती मन फुलेर शुक्रबार रोस्टम घेरेको एमाले शनिबार नै रेकर्ड हटाएकै भरमा नरम हुनुले दालमा केही कालो त छैन भन्ने संशय पैदा भएको छ। होइन भने धर्ममाथि जोडेर पार्टीका शीर्ष नेतामाथि प्रहार हुँदा एमाले रेकर्ड हटाएकै भरमा चित्त बुझाउनु पर्ने हो र। अक्सर दलीय व्यवस्थाका हिमायती भन्ने तीन ठूला दलका शीर्ष नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई काले काले मिलेर खाउँ भाले भन्ने कुरामा सहमत हुने गरेको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तीनजनाले मुख जोडेर खासखुस गरेकै भरमा अहिलेका भ्रष्टाचार काण्डहरू सामसुम हुने गरेको टिप्पणी गरे।
त्यसकारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको जरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला।
विषय पुरानै भए पनि बुधबार एकाएक संसदमा माओवादी सांसदको मुखबाट निस्किएपछि चर्चामा आएको जलहरी काण्ड नेपालमा भएका भ्रष्टाचारहरूको सूचीमा हटाउनु पर्ने अर्को एउटा ठूलो काण्ड हो। यो विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपति क्षेत्र विकास कोष र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई घान हालिदिएका छन्।
पशुपतिनाथ मन्दिरको जलहरी लगायतका विषयमा काम गर्ने क्षेत्राधिकार पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन। जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परी छानबिन अनुसन्धान भइरहेको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ। यसमा सरकारको सहयोग रहनेछ।
नीति तथा कार्यक्रम र बजेटसँगै भारत भ्रमणको चटारोमा रहेका प्रचण्डले घुमाउरो भाषामा कोषबाटै गडबडी भएको संकेत गरेका छन्। यद्यपि प्रधानमन्त्रीको संकेतलाई बल पुग्ने गरी कोषका कर्मचारीले जलहरी राख्दा मुचुल्का नै केरमेट गरेको सार्वजनिक भएको छ। महालेखा परीक्षकको कार्यालयले पनि जलहरीमा अनियमितता भएको औँल्याएको छ। माओवादी सांसदले जलहरीको जाल एमालेलाई हान्दा पशुपति क्षेत्र विकास कोषका कर्मचारी यो जालमा तानिने देखिन्छ। 2077 साल माघ 12मा पत्नी राधिका शाक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिर पुगेर सङ्कल्प पूजा गरेका तत्कालीन प्रधानमन्त्री ओलीले करिब 1 अर्ब रुपियाँ लागतमा जलहरी राख्ने घोषणा गरेका थिए। त्यसको एक महिनापछि फागुन 11मा जलहरी राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका बालबाला र तत्कालीन पदाधिकारीहरूको मिलीभगतमा जलहरीको करिब 11 केजी सुन गायब पारिएको आरोप छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्धको लडाईँमा जस्तोसुकै परिस्थिति आएपछि नहट्ने बताउनु भएको छ। पत्रकार तथा साहित्यकार शहीद कृष्ण सेन इच्छुकको 21औं स्मृति दिवसका अवसरमा काठमाडौँको साँखुमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले द्वन्द्वकाल माझै अहिले पनि युद्धमा होमिएको बताउनु भएको हो। यो अभियान नरोकिने बरु झन चर्किने भन्दै उहाँले केही समयभित्र भ्रष्टाचार विरुद्ध ठूल्ठूला एक्सन हुन लागेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले जनताले अब भ्रष्टाचार र व्यथिति विरुद्धको आन्दोलनमा आफूहरूलाई साथ दिने तर्क समेत गर्नुभएको छ। संसदीय राजनीतिमा विचार र निष्ठाले भन्दा पनि संख्याले काम गर्ने भन्दै उहाँले आफू प्रधानमन्त्री बनेपछि नै असफल बनाउने तत्त्व पछि लागेको बताउनुभयो। आफूलाई अपमानित र घेराबन्दी गर्ने कसरत भइरहेको उहाँको तर्क छ।
अब बाँकी समाचार। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी आलोचनाबाट नडराउने बताउनु भएको छ। उचित आलोचनाले काम गर्न झन उत्साह बढाउने तथा केही समस्या भए करेक्सन गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने उहाँको तर्क थियो। नेपाल प्रेस युनियनको 32औं स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रममा उहाँले प्रजातन्त्रको खिलाफमा एकथरी लागि परेको उल्लेख गर्दै त्यसको सुदृढीकरणमा सबै राजनैतिक दलहरू लाग्नुपर्ने बेला आएको बताउनुभयो। सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने भएकाले त्यो कुरालाई सबैले बुझेर अघि बढ्नुपर्ने बताउनुभयो।
काङ्ग्रेस पार्टीलाई डराउँदैन। आलोचनाले कति कुरा करेक्सन पनि हुन्छ, त्यस बारेमा उहाँलाई धन्यवाद दिन चाहन्छु। तैपनि अहिले बडा चुनौती आएको छ देशमा, राष्ट्रमा।
कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका लागि अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउँदै त्यसमा साथ दिन सबै सञ्चार सम्बद्ध संगठनहरूलाई आह्वान समेत गर्नुभयो। भारतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण तालिका सार्वजनिक गरेको छ। भारतले 4 दिने भ्रमणको औपचारिक निर्णय भई भ्रमण तालिका सार्वजनिक गरेको हो। भारतीय विदेश मन्त्रालयका अनुसार प्रधानमन्त्री प्रचण्ड जेठ 17 गतेदेखि 20 गतेसम्म भारतमा रहनुहुने जनाएको छ। भ्रमणका क्रममा दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखड़ सँग भेटघाट गर्ने कार्यक्रम तय भएको छ। भारतीय समकक्षी मोदीसँग द्विदेशीय साझेदारीका विविध क्षेत्रमा छलफल गर्ने कार्यतालिका रहेको भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
पूर्व राजा ज्ञानेन्द्र शाहले देशको भलो चिताएर जनताको हितमा काम गर्नुपर्ने बताउनु भएको छ। आज सुर्खेतको वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा पूर्व राजा शाहले जनताको हितमा काम गर्दै संगठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति भएको बताउनु भएको हो। उहाँले देशको भलो चिताएर जनताको हितमा काम गर्नु नै सबैको राष्ट्रिय दायित्व भएको उल्लेख गर्नुभएको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन्दिरमा पूजा गरेर राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिनुभएको छ। पूर्व प्रधानमन्त्री खनालले पूर्व राजा शाह देशका विभिन्न स्थानमा अभिनन्दनमा हिँडिरहेको प्रसङ्ग उठाउँदै उहाँले पूर्व राजाका गतिविधिबाट लोकतन्त्र गुम्ने स्थिति नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टी वा कुनै नयाँ पार्टी खोलेर संसदमा आए लोकतन्त्रको राम्रो पक्ष हुने उहाँको भनाइ थियो।
शाही अहिले विभिन्न ठाउँमा हिँड्दैछन् हाम्रा पूर्व राजा। अब ती त राजा साजा केही पनि होइनन् अहिले, खालि ज्ञानेन्द्र शाही हुन्, नेपालका नागरिक हुन्, उनी हिँड्दैछन्। एक्सर्साइज त गर्नुहोस् ज्ञानेन्द्र शाहीजी, तर एक्सर्साइज गरेर केही छैन, गर्नुहोस्, तर यसबाट फेरि त्यो हिजोको गद्दी फिर्ता आउँछ भन्ने सपना देखेको छ भने दिउँसै आकाशतिर हेरेर देखेको सपना मात्रै हुन्छ, यो प्राप्त हुँदैन। बरु एउटा पार्टी खोल्नुहोस् या राप्रपाको अध्यक्ष बन्नुहोस्, राप्रपाको अध्यक्ष बनेर संसदमा आउनुहोस्, संसदमा आएर आफ्ना कुरा राख्नुहोस्, त्यो लोकतान्त्रिक बाटो हो। तर यो अभिनन्दनको बाटो र त्यो मन्दिरमा गएर चाहिँ मूर्ति पूजा गरेर राजतन्त्र फर्किनेवाला छैन।
पूर्व प्रधानमन्त्री खनालले नागरिकता सम्बन्धी प्रावधान होसियारीपूर्वक सोच्नुपर्ने बताउनुभयो। उहाँले देशको सामाजिक संरचनामाथि कुनै पनि व्यवधानका कार्यहरू हुने गरी कुनै प्रावधान राखेर नागरिकता ऐन बनाउनु राष्ट्रघाती हुने भन्दै राष्ट्रिय सहमतिका साथ टुङ्ग्याउनु पर्ने र बहुमतको आधारमा जबरजस्ती गर्न नहुने बताउनुभयो।
अब बाँकी समाचार। चरा ठोकिएको आशंकामा फर्किएको नेपाल एयरलाइन्सको जहाजका यात्रुलाई आजै गन्तव्यमा पठाउने तयारी भइरहेको छ। फर्किएको जहाजको प्राविधिक परीक्षण गर्नुपर्ने भएकाले अर्को जहाजबाट आजै यात्रुलाई बेङ्गलोर पठाउन लागि त्रिभुवन विमानस्थलले जनाएको छ। 154 जना यात्रु बोकेको नेपाल वायुसेवा निगमको RA 225 जहाज उडेको 6 मिनेटमै दिउँसो 2:22 विमानस्थलमै अवतरण गरेको थियो। भारतको बेङ्गलोरका लागि उडेको जहाजमा चरा ठोकिएको आशंका गरिएको र जहाजमा कुनै पनि क्षति नभएको विमानस्थल अन्तर्गत एयर ट्राफिक कन्ट्रोल रुमले जनाएको छ। अहिले जहाजको प्राविधिक परीक्षण गर्ने तयारी भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले भारततर्फ बिजुली बेच्न सुरु गरेको छ। वर्षायाम सुरु भएर नदीको बहाव बढ्न थालेसँगै आन्तरिक उत्पादन बढेपछि बढी भएको बिजुली भारततर्फ बेच्न सुरु गरिएको हो। शुक्रबारदेखि भारततर्फ बिजुली बेच्न थालिएको प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले जानकारी दिनुभयो। केही समय अघिसम्म नेपालले भारतबाट दैनिक 400 मेगावाट भन्दा बढी क्षमतामा बिजुली किन्दै आइरहेको थियो, तर अचानक वर्षायाम सुरु हुँदा नदीको बहाव बढिरहेको छ। यससँगै रन अफ the river आधारित आयोजनाबाट बिजुली उत्पादन बढेको छ। यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्यातका लागि स्वीकृति पाएका सबै आयोजनाको विद्युत भारतीय बजारमा बिक्री हुन थाल्नु दुई मुलुक बीचको विद्युत व्यापारका लागि कोसे ढुङ्गा भएको बताउनु भएको छ। आगामी दिनमा थप विद्युत निर्यातको लागि स्वीकृतिका लागि भारतीय पक्षसँग निरन्तर छलफल गरिरहेको र यसको नतिजा छिट्टै देखिनेमा आशावादी रहेको उहाँको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भारतमा नयाँ संसद भवन उद्घाटनको विषयलाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको कदमको विरोध गरेका छन्। प्रधानमन्त्री मोदीले राजधानी नयाँ दिल्लीमा निर्मित नयाँ संसद भवनको उद्घाटन गर्ने कार्यक्रम तय भएपछि विपक्षी दलहरूले सो कार्यक्रम बहिष्कार गरेका छन्। एक रिपोर्ट।
भारतको केन्द्रीय राजधानी दिल्लीमा नयाँ संसद भवन निर्माण भयो, तर संसद भवन उद्घाटनमा भने विवाद आएको छ। संसद भवन उद्घाटनको विषयलाई लिएर विपक्षी दलहरूले प्रधानमन्त्री नरेन्द्र मोदीको कदमको विरोध समेत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राजधानी नयाँ दिल्लीमा निर्मित नयाँ भवनको उद्घाटन गर्ने कार्यक्रम तय भएपछि विपक्षी दलहरूले सो कार्यक्रम बहिष्कारको घोषणा समेत गरेको छ। संसद भवन उद्घाटन राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुपर्ने माग गर्दै राष्ट्रिय र क्षेत्रीय दलले देशको पहिलो आदिवासी राष्ट्र प्रमुखलाई मोदीले किनारा लगाउन खोजेको आरोप समेत लगाएको छ। संसद भवनको उद्घाटन प्रधानमन्त्री नरेन्द्र मोदीले गर्ने तयारी भएको छ। संसदको उद्घाटन प्रधानमन्त्री मोदीले नभएर राष्ट्रपति द्रौपदी मुर्मुले गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा समेत निवेदन परेको छ। वकिल सीआर जय सुकिनले सर्वोच्चमा नरेन्द्र मोदी विरुद्ध निवेदन दिएको हो। संसद उद्घाटनमा राष्ट्रपतिले निमन्त्रणा नदिएर लोकसभा सचिवालयले संसद उद्घाटनमा राष्ट्रपतिले निमन्त्रणा नदिएर लोकसभा सचिवालयले संविधानको उल्लङ्घन पनि गरेको छ। यसअघि प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस आई सहित देशका 19 पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री मोदीको हातबाट हुन लागेको संसद उद्घाटन कार्यक्रम बहिष्कार गर्ने घोषणा गरेको थियो। यी पार्टीका अनुसार प्रधानमन्त्री मोदीले संवैधानिक वरीयता क्रमलाई भङ्ग गर्दै संसद भवन उद्घाटन गर्दैछ। मोदी राष्ट्रपतिभन्दा माथि हुन खोजेको पनि उनीहरूको आरोप छ। वरीयता अनुसार संसदको उद्घाटन राष्ट्रपति, उपराष्ट्रपति अथवा संसदको अध्यक्षतामा गर्ने नियम छ, प्रधानमन्त्रीले होइन। भारतीय संविधानको धारा 79 मा संसद राष्ट्रपति र दुई सदन मिलेर बन्ने स्पष्ट लेखिएको छ। त्यहाँ संसदमा प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्रीको व्यक्तिगत भूमिका नहुने उल्लेख छ। यस विषयमा काङ्ग्रेसका वरिष्ठ नेता राहुल गान्धीले पनि भनेका छन्, राष्ट्रपतिलाई संसद उद्घाटन समारोहमा निम्तो नदिनु र उद्घाटन गर्नु अनुरोध नगरिनु यो देशको सर्वोच्च संवैधानिक पदको अपमान हो। संसद अहंकारको इँटाले बन्दैन, संवैधानिक मूल्य र मान्यताले बन्छ। भारत सरकारले नयाँ संसद भवन निर्माण सुरु गरेको 3 वर्षमै 4 तले भवन तयार गरेको थियो। यो संसद भवनको डिजाइनदेखि निर्माणसम्मको सबै काम भारतीय कम्पनीले नै गरेको छ। भवन त्रिकोणात्मक आकारको बनेको छ। नयाँ संसद भवन बनाउन करिब 970 करोड भारु खर्च समेत भएको छ। विवाद नै विवाद बीच मोदीको एकलौटी निर्णयले संसद भवन उद्घाटनमा के असर पर्ला त? योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टोली एपीएफ क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा एपीएफले जाउलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। एपीएफको यो आठौं जित हो। जितसँगै एपीएफले 22 खेलमा 29 अङ्क जोडेको छ। यता हारसँगै जाउलाखेलले शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँगको अङ्क दूरी कम गर्ने मौका गुमाएको छ। जाउलाखेल 22 खेलमा 34 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा त्रिभुवन आर्मी र मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा भएको खेलमा आर्मी र मच्छिन्द्रले 1-1 गोलको बराबरी खेलेका छन्। यता शीर्ष स्थानको चर्च बोइज भने सङ्कटालाई हराउँदै अङ्क दूरी बढाउन सङ्घर्ष गरिरहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एक हप्ताको छलफलपछि नीति तथा कार्यक्रममाथि प्रधानमन्त्रीको जवाफ। कार्यक्रमलाई कर्मकाण्डीका रूपमा नहेर्न आग्रह। राष्ट्रिय समस्या समाधानमा एक हुनुपर्नेमा जोड।
पशुपतिको जलहरीमा ओलीलाई जोड्नु उचित नहुने प्रधानमन्त्रीको प्रश्नोक्ति। पशुपति क्षेत्र विकास कोषले जिम्मा लिनुपर्ने तर्क। भ्रष्टाचारको फाइल खोल्दा आफू घेराबन्दीमा परेको गुनासो।
राष्ट्रपतिलाई नागरिकता विधेयक प्रमाणीकरण गर्न सरकारले ताकेता गरेपछि खबरदारी सुरु। कानुनविद भन्छन् नयाँ सदन आइसकेकोले पुरानो विधेयकको औचित्य छैन।
भारतमा नयाँ संसद भवन उद्घाटनलाई लिएर साम्य भएन विवाद। 19 विपक्षी दलले उद्घाटनको बहिष्कार गर्ने राष्ट्रपतिले प्रमुख राष्ट्रपतिलाई प्रधानमन्त्रीले किनारा लगाउन खोजेको आरोप।
र ए डिभिजन लिगमा जावलाखेल युथलाई 2-0ले हराउँदै एपिएफको जित। आर्मी र मच्छिन्द्रले बराबरी खेल्दै अङ्क बाँडे। शीर्ष स्थानको चर्च बोइज अङ्क दूरी बढाउने सङ्घर्षमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।